हेलो, गुड मर्निङ, नमस्कार, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ र सबैजनाले मेरो होमा मगर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अनि आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरेको छु साथीहरू होइन। अनि कति जाडो छ नि त, अनि बिहानै उठेको जाडो छ होइन। अनि अब बिहानभरि सुतेर पनि काम छैन नि त, सुँगुरलाई चारो पकाउनु पर्ने छ। अनि अब हाम्रो त यहाँ बाटोमै घर पर्छ नि त, अनि बाटोमै घर भएको कारणले चाहिँ अब मान्छेहरू कतिजना बाटोमा ओहोरदोहोर ओहोरदोहोर गरिसक्नु भइसक्यो होइन। अनि म चाहिँ सुतेको सुतेको ढोका लाएर सुतेको सुतेको गरेर त भएन, अनि उठ्नु पर्यो। अनि म चाहिँ बिहानै भन्दा पनि म 6, 6:30 बजी उठेँ। अनि अब यहाँ घरहरू बढार कुरा गर्नुपर्ने छ, अनि यो चाहिँ छोरीले गर्छ होइन। म चाहिँ यहाँ बिहानै उठेर चारो पकाउँदैछु सुँगुरको लागि। अनि दाउरा खोज्ने सिजन हो नि त अहिले त, अब सुकेको दाउराहरू खोज्ने अलिअलि, अनि अब पछि काँचो दाउरा काट्नुपर्ने छ। अनि सुकेको दाउरा उतातिर जङ्गलतिर चाहिँ गएर ल्याउनु पऱ्यो भनेर म चाहिँ अहिले ठिक परिरहेको छु। डोको बोकेर डोको ठिक पारेर जानुपर्ने छ साथीहरू। गाउँघरमा बसेपछि घाँस दाउरा त गर्नु परिगयो होइन, त्यही भएर आगो पनि बल्दैन। अब चाहिँ भारी लगाऊ। घाम पनि हिमालमा आइसकेको छ साथीहरू है, पारी हिमालमा रातो घाम आइसकेको छ। हाम्रो यहाँबाट चाहिँ मक्काले हिमाल कस्तो मजाले देख्छ है, अहिले त रातो रातो देखिरहेछ होइन, अहिले भएर चाहिँ सेतो खतरा देख्छ यहाँबाट। अनि म चाहिँ जहिले बिहानै उठेर ठक्क यो आँगनमा उभिन्छु क्या साथीहरू, यस्तरी उभिन्थेँ। अनि यहाँ पारी चाहिँ होइन कस्तो दामी तरिकाले लटरम्म पयालै सुन्तलाहरू पाकिराखेको थियो, अनि हेर्नुलाई कस्तो मजा आउँथ्यो क्या, त्यो सुन्तला हेर्दै आनन्द आउँथ्यो। अहिले चाहिँ सुन्तला चाहिँ बाजेले सबै ठेक्कामा दिनुभयो, अनि अस्ति गाडीले आएर सबै लग्यो। अनि अहिले चाहिँ कस्तो हेर्दै कस्तो लागिरहेको थियो, अनौठो लागिरहेको छ क्या यहाँनिर चाहिँ। यस्तै हो। अब हामी चाहिँ दाउरा खोज्नु जाने साथीहरू, भिडियो अन्तिमसम्म हेर्दै जानुहोला होइन। ल दाउरा खोज्नुको लागि म चाहिँ घरबाट बाहिर निक्लिसकेको। बिहानै अब घरमा बस्दा पनि कति जाडो छ नि त, अनि बरु यसरी हिँड्यो भने जिउ तातिन्छ, अनि अहिले गर्मी पनि हुन्छ। अब त दाउराको भारी बोकेर ल्याएपछि गर्मी हुन्छ। अनि म चाहिँ यसरी दाउरा खोज्नु जाँदैछु। ऊ त्यो चाहिँ मेरो साथी हो, दाउरा खोज्ने साथी। जाँदैछु बाटोमा कस्तो यो यता त झन् घामै आउँदैन, घामै आउँदैन। यता त घाम त अहिले 10 बजीतिर 9 बजीतिर मात्रै आउने यो साइडतिर, अनि बरु हाम्रो घरतिर घाम आइसक्यो। हामी चाहिँ अहिले दाउरा काट्ने ठाउँमा आइसकेको छौँ। दाउरा चाहिँ खासै धेरै छैन, अलिअलि अब यसो सिलासँग गरेर हामी चाहिँ भारी पुऱ्याएर लाने। दाउरा खासै छैन नि त, सुकेको दाउरा अब यो उत्तिस छैन, उत्तिस भए चाहिँ उत्तिसको हाँगाहरू झरेको हुन्छ, अनि अब यो चिलाउनेको त हाँगै झर्दैन है। अनि त्यही भएर अब हामी चाहिँ अलिअलि भएपछि खोजेर लाने। जङ्गल चाहिँ हो हामीले दाउरा खोज्ने ठाउँ चाहिँ। मेरो चाहिँ दाउराको भारी पुगेन है साथीहरू, भारी लगाउँदा लगाउँदा दाउराको भारी नै नपुगेर डोको आधी नै छ। यी दाउरा काट्नु नसक्ने चाहिँ म हो, मान्छे लुती भएर हो दाउरा काट्नु नसकेको चाहिँ। हाम्रो चाहिँ भारी पुगेर हामी चाहिँ घर हिँडेको भारी लगाएर, तर यहाँ बाटो नभएर बिजोग अवस्था हाम्रो। ओहो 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 ओहो, कता बाटै छैन, गाडी गाडी छ बाटो पनि। बाटो चाहिँ उकालो उकालो गएर खेतमा पुगेर हट्टेरी ए घारी, तर यता त घारी त छैन।
यहाँबाट निक्लिने बाटो छैन। आमामामा, जङ्गलबाट बिसाउनुको लागि हामी यहाँ आएको है। अब एक बिसाउनी हामी यहाँबाट चाहिँ घर पुग्ने रहेछौँ एक बिसाउनीमा है। आमामामा, मेरो कुरो, आमामामा, कुरो त हो मेरो सिरालमा कुरो त हो। कम्ता लागेन यस्तो सिराल लाएर त के। बिहानभरि घरमा बसेको भए त आगो तापेर अनि त्यो घाम आउँछ कि भन्दै कुचुरुक्क परेर बिहान बित्थ्यो होला होइन। अनि हामी चाहिँ दाउरा खोज्नु आएको, एक एक अँगालो भने ल्याइयो नि त। अहिले त बिहान जाँदा त जाडो भएको थियो, अहिले त तातो न तातो भएर गर्मी भएर तातो न तातो भएर अहिले चाहिँ घर आइपुगेको। ए टाउको दुखेर भारी बोकेकोले टाउको दुखेको हो कि के भयो भयो, सबै सुरुवालमा कुरो लागेर छ्या। ल मैले चाहिँ बिहान जाँदाखेरि चारो बसेर गएको थिएँ, ए यस्तो पो भएछ चारो त। हो यो चाहिँ केराको दाम्चा, चारो खोज्नु नगएको नि कति दिन भइसक्यो। अनि यस्तो दिँदै राख्दै सुँगुरलाई। म चाहिँ अहिले मकै पिस्नुको लागि ऊ गाउँतिर जाँदैछु। उतो घर मेरो चाहिँ उतो रातो घर हो, त्यहाँदेखि उहाँ परतिर यहाँ बोजूको घरमा चाहिँ मकै पिन्नु जाँदैछु साथीहरू। किनभने हाम्रो घरमा चाहिँ जाँतो छैन नि त मकै पिन्नुको लागि। अनि यति थोरै मकैको लागि मिलमा के लगिराख्नु भनेर म चाहिँ यहाँ जाँदैछु बोजूको घरमा। अनि यहाँ माथिल्लो घरमा चाहिँ बोजूले कस्तो दामी फुलहरू फुलाइरहनु भएको छ। आज चाहिँ कस्तो जाडो छ साथीहरू, हेर्नुहोस् आकाशमा बादल लागेर घाम लुकाइराखेको छ बादलले। अनि बुढाबुढी बच्चाहरूको बिजोग बिजोग हुन्छ घाम लागेन भने चाहिँ है। अनि घाम नलागेर ऊ माथि हल्का घाम लाग्दिनु खोज्दैछ। ऊ त्यहाँ उहाँ मकै पिस्नु गएको, उहाँ फुलै फुलमा भमरा बसेको तिमी नै हो यो मनमा। बजै बच्चाको घरमा मकै पिस्न आएको। के गर्दै हुन्छ? मकै पिस्ने ठाउँमा त सबै फोहोरै फोहोर रहेछ। अब कति बेला हुन्छ, जातो पनि फोडेछ। यस्तै हो, गरङ गुरुङ गरङ गुरुङ। यसरी जातो पिन्दा भारी बोक्दा चाहिँ त्यो जाडोलाई चाहिँ पचाइने रहेछ, तातो हुन्छ साथीहरू। यत्तिकै कामै नगरी बस्यो भने त कम त जाडो हुँदैन। अनि यसरी मकै पिस्नुपर्छ, जाडो साडो भाग्छ। अहिले गर्मी पो हुन थाल्छ त, मकै पिस्दा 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 गरेर गर्मी हुन्छ। तिम्रो माया हेर्नु न यहाँ यताको जातो चाहिँ यस्तै राख्नु भएको थियो अरे नि त यहाँनिर चाहिँ। अनि यस्तो यो खुस्किएको कारणले अनि यो ढुङ्गा पनि हेर्नु न, यत्रो ढुङ्गाले ढुङ्गै यस्तो भइसकेको रहेछ। यो हात ठोक्दा ठोक्दा गरेर ढुङ्गा यस्तो भइसकेको रहेछ है। अनि यसले ठोक्नु भएको र ट्याक ट्याक अनि यहाँ आधी नै फुटेको अरे, त्यही भएर खोडेर छ क्या जातो चाहिँ, जातो चाहिँ खोडेर छ। र पनि हालौँ चाहिँ। ल साथीहरू, मैले चाहिँ मकै पनि पिनिसकेँ है। अब घरमा गएर यसलाई चाहिँ के लाउनु पर्ने छ होइन। बल्ल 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 मैले पिनिसकेँ, तर सबै दानै दाना निकाल्ने रहेछ क्या।
थोरै थोरै लगाएर पिस्यो भने चाहिँ मल्खो आउने मजाले, तर अलिक निकै लगाइसकेपछि सबै दाना झर्ने। अनि बल्ल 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 सकेछ नि त। जाँदा चाहिँ अप्ठ्यारो ठाउँमा छ नि, यहाँ हेर्नु न सबै छोडिएर यता सबै माटै माटो छ नि त। यो यहाँ चाहिँ तोरी राख्नु भएको रहेछ बोजूहरूले, अनि सबै तोरीको फोहोरै फोहोर निस्छ त के टिपेर लानु भनेर मैले चाहिँ यसलाई चाहिँ छोडिदिएँ। अनि अब साथीहरू म चाहिँ घर गएको। म चाहिँ सेतै सेतो लाग्छ क्या मकै पिनेपछि चाहिँ। अब भोलि बिहान चाहिँ चाड पकाउनु पर्ने छ, अनि त्यही भएर आज चाहिँ मैले मकै पिनेर दर्काएको, मकै दर्काएको। हेलो साथीहरू, हामी चाहिँ अमला खानु आएको यहाँनिर, तर अमलै रहेनछ होइन। एक दुई दाना अमला काकाले झारिदिनु भयो, अनि त्यही टिपेर लिएर जानु पऱ्यो भनेको थिएँ। फेरि एकजना मान्छे ऊ माथि रुखमा चढेको छ क्या, म झार्छु भनेर चढेको छ, बा मान्छे नै झर्ने हो थाहा छैन होइन। चढ्नु चाहिँ एकजना मान्छे चढेको छ, तर म त्यो चढ्ने मान्छेको चाहिँ नाम भन्दिनँ। ओ माथि चढेको छ। अनि हामी चाहिँ आज अमला यहाँ तलतिर आएको थियौँ भने अमला खानु लगाएको यतातिर हाम्रोतिर अमला टिपेर हेर्नु न, अमला टिपेर हामी लुकुर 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 बाटोमा झर्छ।
यो त एउटा अमला छैन
केले घोच्यो गाइस। हामी चाहिँ यो अमलाको अचार कस्तो दामी हुन्छ नि त मजाले, तर कुरै कुरो लाग्यो क्या मेरो लुगामा।
आया
ल ठिक छ।
गुड छ गुड।
कता कता
जान्छ त्यता।
माथि पो हुन्छ त त्यहाँ भएको छ भने त। त्यहीँ ऊ तल्लो गरेर त्यहीँ त अनि त्यहीँ झरेको जाँदा भयो। त्यसै त्यसो कुरो।
रात परिसक्यो।
जहिले रात पर्छ नि, एक दिन मात्र पर्ने हो र। त्यही त, भोलि पनि पर्छ, हिजो पनि परेकै हो।
पर्छ पर्छ पर्छ। यो कुरो कसले टिपिदिने हो? युनाले लिएर आएको हो, युनाले कुरो टिपिदिने है। अब
आफूको त कसले टिपिदिनु भइरहेको छ। सुशीला आन्टीको त लागेकै छैन त, अनि मेरो लागेकै छैन त। कुरो घारी गएपछि कुरो घारीतिर त लाग्छ नि।
बाटोमा लड्लै, बाटो पनि यस्तो छ। ए साथीहरू, आजको मेरो भ्लग चाहिँ यति नै आयो होइन। हामी चाहिँ अमला टिपेर पनि घर आइसकेको होइन। अनि सबैजनाले मेरो भ्लगलाई चाहिँ फुल वाच गरेर हेरिदिनु होला र सबैजनाले लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला भन्दै अहिले हजुरहरूबाट छुट्टिन चाहन्छु। नेक्स्ट भ्लगतिर भेटौँला।